च्याट जिपिटीको युज गरेर आज हामी खत्रै तरिकाले एनालाइसिस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। मैले यहाँ च्याट जिपिटीलाई के भनेको छु भन्दाखेरि मैले तँलाई स्क्रिनसट दिन्छु र तैँले आइदर बाई भन् कि त होल्ड भन्, होइन भने सेल भन्। यदि बाई भन्छस् भने चाहिँ तैँले सेल टार्गेट पनि दे भनेको छु। र च्याट जिपिटीको रिप्लाई देख्न सक्नुहुन्छ तपाईँले। Got it, share the stock chart and I will reply with either buy including sell target, hold or sell without any extra explanation भनेको छ। सो अब यतातिर लागौँ हामी। आजको टप स्टकहरू कुन कुन छन्? एनआरआइसीबाट सुरु गरौँ। एनआरआइसीबाट सुरु गरौँ। अब यसलाई जुम इन गरेर मैले यसको स्क्रिनसट लिन्छु अब। र मैले अब यसलाई लगेर यहाँ एट्याच गरिदिन्छु र तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ च्याट जिपिटीले एनआरआइसीलाई होल्ड भनेको छ। सो यसलाई केही समय हामीले होल्ड गर्न सकियो है। किन्न छ भने नि होल्ड गर्ने, बेच्न छ भने नि होल्ड गर्ने। त्यसै गरी अर्को टप स्टक रहेको छ एचपिपिएल। एचपिपिएलको पनि त्यसै गरी हामी स्क्रिनसट लिनेछौँ। यसको स्क्रिनसट लिएर अब मैले फेरि त्यहीँ लगेर एट्याच गरिदिनेछु र यहाँ यसरी दिएपछि यसले फेरि होल्ड नै भनेको छ। ल यहाँ पनि होल्ड नै आयो। अब एनआरएनको पालो, एनआरएन यसको पनि स्क्रिनसट लिऊँ। अब यहाँ गएर पेस्ट गरिदिउँ। यो एट्याच हुँदैछ। ल यसलाई पनि सेन्ड गरिदिउँ। यसलाई पनि होल्ड नै आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ किन सबैमा एउटै एन्सर दिएको, म यहाँ कन्फ्युज भएँ भनेर सोधेको। सो च्याट जिपिटीले आफूलाई क्लियरिफाई गरेको छ। I said hold for all charts because the stocks appear overbought or in a strong uptrend where. यसले के भनेको छ भन्दाखेरि चार्टमा चाहिँ स्टकहरू चाहिँ ओभरबट देखिएको छ भनेको चाहिँ ओभर प्राइस भएको जस्तो देखिएको छ। त्यो हुँदाखेरि चाहिँ मैले तीमध्येका तिनवटा स्टकलाई चाहिँ होल्ड भने भनेको छ। त्यसै गरी buy might carry risk, it's not yet a clear point to exit. If you'd like more nuanced answers with brief explanations for clarity let me know भनेको छ। सो हामीले यसको कुरा बुझ्यौँ। सो त्यहाँभन्दा धेरै चाहिएन। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।